पहिला पनि कन्ट्रोभर्सीमा पर्या हो, गाली पनि खाएको हो होइन, एकपल्ट एक्सपिरियन्स गरिसकेँ, अब म एक्सपिरियन्स गर्नु छैन।
पिटाइ खान बाँकी छ।
म कमेडी च्याम्पियनले बेरोजगार प्रड्युस गरेर जस्तो लाग्छ मलाई चाहिँ म्याक्सिमम् होइन।
चिर प्रतिद्वन्द्वी दुईजनाको भेट भएको छ पहिलोपटक मिडियामा,
हो हो, त्यही त हाम्रो।
होइन।
समुद्रको तटमा होइन, कटो लाएर।
हो
मेरो त बुढी बिर्सिसक्यो होला यति बेला। हिमेशले गर्लफ्रेन्ड बिर्सिसक्यो होला हेर।
उहाँहरूलाई एउटा सामान्य मान्छे, आम मान्छे चाहिँ स्टार चाहिँ बन्छ होइन, एउटा सबैले चिन्ने, मासले चिनिदिने, हाई हाई गरिदिने त्यो हुन्छ। तर उहाँहरू चाहिँ अगाडि कसरी, उहाँलाई कसरी अगाडिसम्म धेरै लामो समयसम्म चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो अर्गनाइजरहरूले त्यति ख्याल गरिदिँदैन।
अरू अरू देशमा भइदिएको भए हाम्रो लेभलको एउटा सेलिब्रिटीले आफ्नो छुट्टै गाडी हुन्छ, आफ्नो छुट्टै मेन्टेन हुन्छ। हामी खोक्रो सेलिब्रिटी भयौँ क्या। अहिले हाम्रो साइकल समेत छैन होइन।
विजयी भएको चाहिँ पुरस्कार पाउन बाँकी छ भनेर सुन्नमा आएको थियो।
यस्तै हुन्छ भनेर म नजिते हो क्या।
सायद
सुमन कोइराला, सुमन कार्की, मेक्सम गौडेल उहाँहरू जज हुने भन्ने कुरा आएको छ। तपाईँहरूको संलग्नता कहाँ हो, के हो, कि तपाईँहरू कमेडी च्याम्पियनको चाहिँ जज बन्दै हुनुहुन्छ तपाईँहरू दुईजना?
अब कतिले चाहिँ सन्तोष पन्त जज नराखौँ नराखौँ कमेन्टमा आइरहेको हुन्छ क्या होइन, सायद उहाँलाई हटाएर अर्को पन्तलाई राख्न खोजेको पनि हुनसक्छ।
हिमेश पन्तलाई समावेशी रूप राख्यो भने अब जनजातिमा म पर्न सक्छु।
जस्तै केपी ओली होइन, जतिखेर पनि जोक हान्नुहुन्छ कि, जतिखेर पनि जोक हानेछ होइन, जोक पनि राम्रो हाने हुन्छ, घटिया जोक हानेछ कि होइन।
त्यस हिसाबले गर्दा गाई जात्राको अनुभव, अब गाई जात्रामा के छ, हामी के अपेक्षा गर्न सक्छौँ हिमेशजी? नमस्कार, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। ओके, हाइलाइट्स देखिसक्नु भएको छ। आज हामीसँग चाहिँ उहाँहरूको बारेमा परिचय दिइरहनु पर्छ जस्तो लाग्दैन। कमेडी च्याम्पियनका टप हुनुहुन्छ होइन, विनर हुनुहुन्छ भनौँ न, टप 3 भित्रमा रहनुभएका दुवैजना हुनुहुन्छ, खबपु र अनि हिमेशजी हुनुहुन्छ होइन। गाई जात्रा आइरहेको छ, अब हाँसोको पर्व सुरु हुन लागेको छ, लकडाउन पनि खुलिसक्यो। अब कसरी हाँसे ब्याङ्कीको यात्रा अगाडि बढ्छ त यस विषयमा र यी नयाँ प्रतिभाहरू, उम्दा प्रतिभाहरू अब कसरी अगाडि बढ्नु, उहाँहरूको विषयमा कुराकानी गर्नको लागि रेडी भइसक्नु भएको छ। मैले सुनेअनुसार चाहिँ गाई जात्राको तयारी धुमधाम भइसकेको छ, केही क्लिप्सहरू पनि सानो आइसकेको छ। फाइनली हामी welcome गरौँ हिमेश पन्त एन्ड खड्गबहादुर पुन, चञ्चल खबपु चञ्चललाई।
Thank you, thank you so much brother, thank you.
धन्यवाद सर।
मास्क नखोल्नु है।
यता पनि भर्छ नि, यता पनि भर्छ नि।
हिमेशजी चाहिँ लकडाउनमा चाहिँ अलिकति वेट पनि गेन गर्नुभएछ, दारी पनि लामै बनाउनु भयो।
एकदमै म चाहिँ लगभग 10 केजी बढेछु, लकडाउन अगाडि 60 केजी, अहिले 70 पुगेछु होइन, अलिकति दुःखै लागिरहेछ।
कमेडी च्याम्पियन भएको कारणले पनि होला नि, त्यो सन्तुष्टि भएर पनि वेट बढायो होला।
त्यो पनि हुनसक्छ। अब लकडाउनमा त के कामै छैन, सुत्ने त्यसपछि इन्टरनेट चलाउने, त्यो बाहेक त काम भएन, त्यही भएर पनि हुनसक्छ होइन, खायो बस्यो।
हामीले बिचबिचमा चाहिँ खबपुजीसँग चाहिँ भेटघाट भइरहेको थियो, अनि केही सिरियलहरूमा, केही म्युजिक भिडियोहरूमा चाहिँ हामीले भेट भइरहेको थियो होइन।
म त बिजी मान्छे हो नि त। कहाँ च्याम्पियन?
कमेडी च्याम्पियनमा सबैभन्दा सर्वाधिक बिजी मान्छे को हो भन्यो भने खड्गबहादुर पुन हो।
अब म चाहिँ कस्तो छ भन्दाखेरि कमेडी च्याम्पियन पछि चाहिँ कमेडी च्याम्पियनले बेरोजगार प्रड्युस गरेर जस्तो लाग्छ मलाई चाहिँ म्याक्सिमम् होइन। म चाहिँ बेरोजगारै छु, तर अब यस्तो पनि होइन कि बेरोजगार हुनुको कारण चाहिँ लकडाउन हो। फेरि लकडाउनमा बाहिर हिँड्न मिलेन होइन, यताउति अब म त घरमै बसेँ, घरबाट बाहिर निस्किनँ होइन।
बाहना गर्न पाइयो,
अब त्यसपछि अब के छ त भन्दाखेरि अब त्यसपछि चाहिँ लकडाउन खुलेपछि चाहिँ अब म काठमाडौँ जब आएँ त्यसपछि मैले युट्युबमा चाहिँ म एक्टिभ थिएँ। लगभग मैले 4वटा कन्टेन्ट त फालिसकेँ युट्युबबाट।
हिमेश पन्तको अफिसियल युट्युब च्यानलबाट।
हजुर, मेरो युट्युब च्यानलबाट फालिसकेँ। त्यस बाहेकको सिरियलतिर पनि मैले एज अ गेस्टको रूपमा चाहिँ काम गरिसकेँ।
कुन कुनमा
अब त्यो त खै नाम त मलाई याद छैन होइन।
काम गरेको नामै याद नगर्ने नि।
पछि पहिला मलाई भोटको लागि चाहिँ सहयोग गर्नुभएको थियो, अनि बोलाउनु भयो, म गएँ खेलिदिएँ होइन सिरियलतिर।
त्यसको नि पैसा आएन त्यसो भए
त्यो पैसा त के हो त्यो होइन।
समस्या,
अनि अब त्यो बाहेक अब मेन अब टेलिभिजन सोहरू पनि बिस्तारै आउँदैछ, हाम्रो अब प्लान बन्दैछ, अग्रिमेन्ट हुँदैछ।
अलिकति चर्चाको हिसाबले तपाईँले कुरा गर्नुभयो भने अलिकति काहीँ काहीँ अलिकति इन्भल्भमेन्ट छ भन्ने हुन्छ। चर्चाको हिसाबले हिमेश पन्तको यो आउँदैछ भन्ने कुराहरू चाहिँ अलिकति मिडियालाई थाहा नदिनु भएको हो कि अथवा त्यो मिडियाले खोज्दा पनि नपाइएको हो?
अब मेन कुरो अब अहिले प्लान भन्नाले त्यो उसमा गइसकेको छैन नि त, मेन आउने फिक्सै भन्नाले त्यस्तो भइसकेको छैन, कुराकानी भर्खर स्टार्ट भएको हो नि त, त्यही भएर थाहा नभएको हो। अब बिस्तारै थाहा हुन्छ जस्तो लाग्छ।
पैसामा कुरा मिलेको छैन होला।
खबपुजी, जस्तो कि हिमेशजीले अघि सटायरमा भन्नुभयो होइन, के अरे कमेडी च्याम्पियनले बेरोजगार उत्पादन गरे कि क्या हो भनेर, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, अब सर्वप्रथम त आज पहिलोचोटि हिमेश पन्त र म हामी एउटा इन्टरभ्यूमा आएछौँ।
चिर प्रतिद्वन्द्वी दुईजनाको भेट भएको छ पहिलोपटक मिडियामा।
त्यही त हाम्रो शुभचिन्तकहरूले जहाँसम्म लाग्छ कि अहिलेसम्म हिमेश पन्त र खबपु त बोलीचाली नै छैन कि होइन,
अँ हो सही
हामीले कुरा गर्दा पनि त्यस्तै लागिरहेको थियो कि।
यता उनीहरू सँगै बस्दैनन् कि जस्तो लागिरह होला। अब हामी त्यो एउटा कम्पिटिसनमा प्रतिस्पर्धामा थियौँ। भोट अगाडि पनि हामीले बारम्बार मैले हिमेशजीको लागि भोट मागिदिन्थेँ, उहाँले मेरो लागि मागिदिनुहुन्थ्यो।
सही।
हामी एउटा कलाको प्रतिस्पर्धामा थियौँ, हारजित हुन्छ, तर हामी त्यस्तो खालको थिएन र आज त्यो प्रमाणित गरिदिनको लागि पनि हामी बसेका छौँ। हिमेशजीको शुभचिन्तक, मेरो शुभचिन्तक सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर,
यहाँसम्म ल्याइदिनु भएको छ सम्पूर्ण मिडिया, हाम्रो अग्रज कलाकारहरूलाई। र अब प्रसङ्ग जोडौँ फेरि अघिको यस बेरोजगार उत्पादन गरेको, त्यसमा अब हो मेन कारण भनेको लकडाउन नै हो। लकडाउन नभइदिएको भए हामी यति बेला त हामी ओल्ड।
हामी वर्ल्ड टुरमै हुन्थ्यौँ नि
ए गाइज सिडनी है गाइज, सिडनी
होइन, हामी सायद भ्लग बनाएर आउँथ्यौँ होला अहिले होइन।
समुद्रको तटमा होइन कटो लाएर
अँ
मेरो त बुढी बिर्सिसक्यो होला यति बेला त। हिमेशले गर्लफ्रेन्ड बिर्सिसक्यो होला हेर।
नभएको गर्लफ्रेन्ड पनि बिर्सिसकेको हुन्थ्यो होला मैले होइन।
यहाँ पुरा चिप्लोमेटिक भएर बचाइसक्नु भयो गर्लफ्रेन्ड
बचाइराख्नु भएको छ, तर म धेरैचोटि हेरिसकेको छु सँगै डुलेको।
साथी।
हामीले लास्ट टाइम टिकटक पनि बनाएको थियो सँगै, हो कि होइन?
मैले ग्रुपिङ फोटोहरू पनि सेयर गरेको थिएँ, किनकि त्यस्तो नहोस् भनेर, ताकि
ठ्याक्कै मैले लास्ट टाइम चाहिँ ठ्याक्कै लकडाउनभन्दा केही समय केही दिन अगाडि चाहिँ हिमेशजीसँग पनि अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। अनि त्यो बेलामा हिमेशजीले पनि त्यहाँनिर अलिकति पुरा सटायर तरिकाले भनिरहनु भएको थियो होइन। अनि खबबुको फ्यानले त त्यसो गऱ्यो भने म यस्तो गर्छु भनेर भन्नुभएको थियो।
मान्छेले
अनि त्यहाँ कमेन्ट आएको थियो, नेगेटिभ कमेन्ट, अलिकति एग्रेसिभ भयो भनेर चाहिँ हिमेशलाई होइन।
अब कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेले त्यसलाई चाहिँ फनी रूपमा हेर्दैन रहेछ कि, हामीले जे बोल्दा कुनै कुरालाई सिरियसली रूपमा लिँदैन कि, यस्तो लाग्छ कि होइन। अब यदि हामीले चाहिँ 10 सेकेन्ड जति चाहिँ सिरियस कुरा गऱ्यौँ भने त्यसलाई मान्छेले सिरियसली हेर्दैन कि। यदि हामीले 10 मिनट चाहिँ सिरियसली कुरा गरिरह्यौँ भने अनि सिरियसली कुरा हुन्छ कि ए सिरियसै कुरा गरेर रहेछ। 10 मिनट सिरियस कुरा गऱ्यो भने त्यसलाई चाहिँ भन्नाले ए जोकै गरे होला भने हेर्छ। अब मेरो केसमा चाहिँ ठ्याक्कै उल्टो भइदियो कि, म फनी कुरा गरिरहेको छु, मान्छेले सिरियसली हेर्छ यार, किन यस्तो भयो I don't know.
जसले सिरियसली त्यहाँ एक्टिङ गरेर हुन्छ उसमाथि हाँसिरहेको हुन्छ।
त्यो भन्नाले एक्ज्याक्टली उल्टो बुझ्दिनँ कि, कमेडी गर्दाखेरि सिरियसली लिँदैन, सिरियस गर्दाखेरि कमेडी लिँदिने होइन, त्यस्तो भइरहेछ।
र अब यहाँ कुराकानी गर्दाखेरि चाहिँ बेरोजगार उत्पादन गर्यो भन्ने कुरामा तपाईँले सटायर हानिरहँदाखेरि पनि मसँग चाहिँ केही सिङ्गरहरूसँग पनि कुराकानी हुँदाखेरि आज बिहान पनि भर्खर एकजना सिङ्गर चाहिँ उहाँसँग पनि कुराकानी भइरहेको थियो। खासमा नेपालको रियालिटी सोबाट बेरोजगार उत्पादन भएको छ नि, उहाँहरूलाई एउटा सामान्य मान्छे, आम मान्छे चाहिँ स्टार चाहिँ बन्छ होइन, एउटा सबैले चिन्ने मासले चिनिदिने, हाई हाई गरिदिने त्यो हुन्छ। तर उहाँहरू चाहिँ अगाडि कसरी, उहाँलाई कसरी अगाडिसम्म धेरै लामो समयसम्म चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो अर्गनाइजरहरूले त्यति ख्याल गरिदिँदैन र चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्ने बाटो चाहिँ पहिलाउन सक्नुहुन्न, अन्यलमा हुनुहुन्छ भनेर भन्नुभएको थियो। उहाँले बाहिरबाट त्यो बुझेको कुरा राइट हो अथवा कतिको रङ हो?
अब उहाँहरूको केसमा चाहिँ राइट हुनसक्छ होइन।
यस विषयमा बोल्नुहोस् तपाईँ।
अब जहाँसम्म हाम्रो चाहिँ त्यो प्रुफ भएको छैन, हामी बेरोजगार छौँ कि छैन एउटा मजाकको रूपमा त भन्ने हो होइन। तर के छ त भन्दा लकडाउन भयो नि त मेन कुरो, हामी 3 महिना त हामीले केही गर्नै पाएनौँ। अब भर्खर स्टार्ट हुँदैछ, अब हामी के गर्छौँ भन्ने कुरा, हामी कति एक्टिभ हुन्छौँ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब हामी आफू पनि त एक्टिभ हुनु पऱ्यो नि त, आफै चुप लाएर बस्ने, कन्टेन्ट नबनाउने, हामी त्यतिकै बस्यो भने त बेरोजगार भइहालिन्छ। कन्टेन्ट पनि बनाउने, कन्टेन्ट फाल्ने। अहिले त युट्युब पनि त एउटा ठुलो प्लेटफर्म हो नि, यदि आफूसँग कन्टेन्ट छ भने युट्युबबाट फाल्न मिल्यो, एक्टिभ हुनु मिल्यो। त भन्नाले बेरोजगारै हुनुपर्ने स्थिति चाहिँ छैन जे होस्।
मेरो विचारमा उहाँले भनेको पनि ठिकै हो। यस अरू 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 देशमा भइदिएको भए हाम्रो लेभलको एउटा सेलिब्रिटीले आफ्नो छुट्टै गाडी हुन्छ, आफ्नो छुट्टै मेन्टेन हुन्छ।
सिङ्गिङ रियालिटी सोको कुरा पनि गर्नु न होइन।
हामी खोक्रो सेलिब्रिटी भयौँ क्या, अहिले हाम्रो साइकल समेत छैन होइन। त्यो भन्दाखेरि यथार्थ कुरा पनि हो। नेपाल एउटा सानो देश हो, हाम्रो अडियन्स पनि सानो छ र हामी हाइलाइट्स हुन पनि एकदम समय लाग्दैन। तर फेरि अरू मान्छेले जसरी सोचिराख्नु भएको छ, ओहो यिनीहरू त कहाँ कसरी भेट्न सकिन्छ, कहाँ हिँडिरह होलान्, कस्तो खाइरह होलान् भन्ने हुन्छ। तर हामी हिजो जस्तो थियौँ त्यस्तै अवस्थामा हुन्छौँ। त्यो भनेको हाम्रो मात्र समस्या होइन कि नेपालको जति पनि रियालिटी सोहरू आउँछ त्यो रियालिटी सोहरूको समस्या हो। त्यो हुनाले, त्यो भए हुनाले त्यो रियालिटी सो चल्ने बेलासम्म एकदमै हाई हाई हुन्छ, अनि पछि हामी आफै गम्भीर भएर अगाडि बढ्यौँ भने त्यो मेन्टेन हुँदै जान्छ। अब हरायौँ भने ओहो म त त्यहाँ सेकेन्ड भएको, म त त्यहाँ फर्स्ट भएको, म त त्यहाँ फाइनलिस्टमा टप 10 भित्रको कन्टेस्टेन्ट हो, म कहाँ यस्तो यस्तोमा जान्छु, यस्तो यस्तो गरेर ठ्याक्क जान लाग्यो भने अब सबै योभन्दा अगाडिका धेरै रियालिटी सोहरूको लाई हेरेर भए पनि उहाँले त्यस्तो भन्नुभयो होला जस्तो लाग्छ। अब हाम्रो उहाँले भन्नुभएको जस्तै अब हामी परीक्षण कालमै छ, परीक्षण गरौँ होइन, के कस्तो हुन्छ त्यो
अब अहिले त जुन युट्युब भन्ने जुन पहिला थिएन कि, भर्खर भर्खर युट्युबले पनि एउटा राम्रो प्लेटफर्म दिइरहेछ मान्छेलाई, भनेपछि हो सहज भइरहेछ भन्नाले
इन्टरनेसनली जान्नको लागि पनि सहज भयो।
केही समयदेखि हराउँदै पनि छ भनेर
हो। अब जस्तै
डराउनु होला फेरि मेरो 50 सब्सक्राइबर
तपाईँको अब कस्तो त भन्दाखेरि जस्तै सिङ्गरहरूले पनि गीत निकाल्न सक्नुहुन्छ नि त, उहाँहरूले गीत निकालेर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। यदि उहाँहरूको बेटर कन्टेन्ट दिन सक्नुभयो भने, बेटर सङ दिन सक्नुभयो भने त अभियसली चल्छ, त्यसमा दुई मात्रै छैन। यदि हामीले पनि बेटर कमेडी दिन सक्छौँ भने अभियसली चल्छ, मान्छेले नोटिस पनि गर्नुहुन्छ। त भन्नाले प्लेटफर्मको कमी छैन। यदि हामी एउटा प्लेटफर्मबाट त निक्ल्यौँ नि त, हामी कम्पिटिसनबाट निक्ल्यौँ, अर्को प्लेटफर्ममा जान हामीलाई त्यो भन्नाले अब्सट्याकलहरू चाहिँ आउँदैन जस्तो लाग्छ अब चाहिँ।
र 4 महिना अगाडि कुराकानी गर्दाखेरि चाहिँ के अरे मेरो विजयी भएको चाहिँ पुरस्कार पाउन बाँकी छ भनेर सुन्नमा आएको थियो। हिमेश 4 महिना पछाडि चाहिँ फेरि भन्नु होला लकडाउन त भर्खर खोलेको छ भनेर भन्नुहुन्छ।
हजुर हो, अब ल त्यही नै भयो त।
के छ, के पुरस्कारहरू पाउने प्रोसेसिङ के छ? मैले सुनेअनुसार बिचमा चाहिँ 5 लाख रुपियाँ मात्रै लिएर गएको छ भनेर सुन्नमा आएको छ।
त्यही हल्का फुल्का पाएको छु मैले होइन। अब त्यो पनि कस्तो भयो त, उहाँहरूलाई पनि प्रब्लम, उहाँहरूको आफ्नो प्रब्लम रहेछ होइन। उहाँहरूले पनि पर्सनल्ली मैले अहिले भन्नाले हामीलाई अलिकति गाह्रै हुन्छ भनेर चाहिँ हेल्प गर्नुभएको हो होइन, गाह्रै होला अहिले लकडाउनको स्थिति छ भनेर हेल्प गर्नुभयो। अब त्यसपछि यो कुरा चाहिँ अब ठ्याक्कै अब 2 हप्तामा फाइनल हुँदैछ कि सायद
यस्तै हुन्छ भनेर म नजिते हो क्या।
अब प्रेस मिटै हुन्छ, मेन कुरो चाहिँ त्यो हो होइन। अनि अब हामीले अलिकति त्यो आरोप लगाउनु पर्ने स्थिति पनि छैन, किनकि लकडाउन भइदियो नि त मेन त हामीलाई, मलाई मात्र होइन कि उहाँहरूलाई पनि प्रब्लम छ, मलाई पनि छ, सबैलाई प्रब्लम छ नि त। यसमा चाहिँ अब हामी आफैले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
ढिलो चाँडो पाइहाल्नुहुन्छ, नपाए पनि म दिउँला केही फरक।
त्यही
मैले अब यहाँनिर जोड्न खोजेको छ, चर्चाको हिसाबले र तपाईँहरूको प्रस्तुतिको हिसाबले तपाईँ टप फाइनलिस्टै हुनुभयो, विजेता नै हुनुभयो, उहाँ चाहिँ फर्स्ट रनर अप हुनुभयो। तर चर्चाको हिसाबले मार्केटमा चाहिँ अहिले चाहिँ नि फेरि पनि कमेडी च्याम्पियनको अर्को सिजन पनि सुरु हुन थालिसक्यो। त्यो हिसाबले गर्दा तपाईँहरूलाई अवसर नपाइहाल्दाखेरि यो जुन दुर्भाग्यपूर्ण भनौँ न, दुर्भाग्यपूर्ण सँगसँगै अवसर प्राप्त नगरिरहेको अवस्थामा अर्को सिजन सुरु हुनु र सँगसँगै घर घरको कमेडी भन्ने सिजन पनि सुरु हुन लागेको छ। त्यहाँ पनि चाहिँ नि जजहरूमा चाहिँ नि होइन सुमन कोइराला, सुमन कार्की, मेक्सम गौडेल उहाँहरू जज हुने भन्ने कुरा आएको छ। तपाईँहरूको संलग्नता कहाँ हो, के हो, कि तपाईँहरू कमेडी च्याम्पियनको चाहिँ जज बन्दै हुनुहुन्छ तपाईँहरू दुईजना?
त्यो पनि हुनसक्छ। अब 4जना जज हुनुहुन्थ्यो, अब कतिले चाहिँ सन्तोष पन्त जज नराखौँ नराखौँ कमेन्टमा आइरहेको हुन्छ क्या होइन। सायद उहाँलाई हटाएर अर्को पन्तलाई राख्न खोजेको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन।
हेमेश पन्तलाई
होप आशा गरौँ, जे होस् आशा गरौँ न।
अनि अर्को अनि
समावेशी रूप राख्यो भने अब जनजातिमा म पर्न सक्छु।
राइट।
यसबाहेक चाहिँ अरू संलग्नतामा के मैले कुरा गर्नुभयो, यो बाहेक अरू संलग्नतामा अरू के के हुँदैछ त? अब भनेपछि अब हामी केही समय प्रेस मिटमै कुरौँ हो त्यसो भए हिमेश।
त्यही नै हो। अब त्यसपछि मान्छेले चाहिँ अब ए हराए, कतिको केस चाहिँ के छ त भन्दा ए कमेडी च्याम्पियनमा आएको थियो अहिले त हराए भन्ने पनि मान्छेको त्यो थट्स छ के, त्यस्तो पनि होइन। खासमा अब लकडाउनको समयमा चाहिँ मैले कन्टेन्ट लेखेको छु, मसँग 6-7 वटा त कन्टेन्ट नै छ, मात्र के छ त मैले फाल्न पाएको छैन कि।
जम्मा 6-7 ल
तपाईँको कतिवटा?
उहाँको 10-12 वटा होला होइन, 20वटै हुनसक्छ होइन। 6-7 वटा कन्टेन्ट छ मेरो होइन।
डबलै रहेछ मेरो।
त्यो बाहेक अब त्यो त मेन स्ट्यान्डअप कमेडीको मात्रै कन्टेन्ट भयो, स्केचहरूका पनि थुप्रै केही कन्सेप्टहरू छन्, मात्र के छ त मैले काम गर्न पाएको थिइनँ। अब भर्खर स्टार्टिङ हुँदैछ कि, लकडाउन भर्खरै खोल्यो, अस्ति भर्खरै खोल्यो हो नि त, 2-3 दिन नै भएको छैन।
तैपनि कोरोनाको डर अझै पनि गइरहेको छैन, किनभने भ्याक्सिन बनिसकेको छैन हिसाबले।
छैन। जे होस् अब हामी बिस्तारै बिस्तारै एक्टिभ चाहिँ हुन्छौँ।
खुलेको हो, खुकुलो भएको हो, खुलेको होइन। अब त्यो हिसाबले पनि अझै पनि हामी खुलेर काम गर्न सक्दैनौँ, किनकि धेरै समस्याहरू छ। अब नेपालको उसमा हेर्दाखेरि त धेरै डरलाग्दो छ नि त। अब फैलिरहेछ, यो बेला लकडाउन गर्नुपर्ने हो, पहिले लकडाउनमा बस्यो, अहिले खुल्यो, अब फैलिरहेको बेलामा हामी फेरि ओपनली भएर हिँडिरहेछौँ। त्यसले गर्दाखेरि अलिकति हरेक काममा त्यसले समस्या दिन सक्छ।
तैपनि हामी हरेस खाँदैनौँ होइन, काम गर्नु।
यो चाहिँ कस्तो कदम भयो भने सरकारले चाहिँ हामीले पहिला पहिला सुरुमा दसैँमा सानो सानो हुँदा दसैँमा लुगा किनिदिनुहुन्थ्यो, त्यो चाहिँ सोह्र श्राद्ध लाग्दासम्म त्यो पुरानो भइसकेको हुन्थ्यो। दसैँमा लाउने दिन टिकाको दिन चाहिँ पुरानै लुगा लगाएर चलाउनुहुन्थ्यो, त्यो टाइप भयो कि।
ठ्याक्कै त्यही नै भयो होइन। अब मलाई त अब
निर्णय गर्ने बेला अब हामीलाई सोध्दैनन् होइन, हामी अलिकति हो क्या।
त्यही नै, अब त्यही नै चलिरहेको छ अहिले चाहिँ।
ओके, र अब यहाँ कुराकानी गरौँ मित्रताको कुरा पनि गराउँ होइन। तपाईँहरू दुईजनालाई चाहिँ प्रतिस्पर्धी माने अघि तपाईँले सुरुमै कुरा उप्काइदिइहाल्नुभयो होइन, केही कुरा डिबेट पनि गर्नुभएको थियो अनि कमेन्ट पनि तल पनि शुभचिन्तकहरू पनि लेखिरहनु भएको थियो। तपाईँहरूको मित्रता यहाँ बाहेक कतिचोटि भेटघाट हुन्छ, कतिचोटि कुराकानी हुन्छ तपाईँहरूको?
हाम्रो त हुन्छ, हाम्रो फेसबुकमा ग्रुपमा छौँ, ग्रुपमा हाम्रो मैले बारम्बार भन्थेँ, हामी बिचमा हाम्रो ग्रुपमा कुराकानी हुन्छ, एकले अर्काको हाई हेलो के कस्तो छ भन्ने कुरा हुन्छ।
हाम्रो भेटघाट भइरहेछ।
अब हो हाम्रो राजनीतिक प्रतिस्पर्धा जस्तो हुँदैन,
कुरा काट्ने हुन्छ।
त्यही नै।
किनकि यो भनेको एउटा कला प्रतिभाको प्रतिस्पर्धा हो। त्यसमा हाम्रो शुभचिन्तकहरूले कसलाई कति दिने र कसलाई कति दिने भन्ने मात्र हो होइन। त्यो हिसाबले गर्दाखेरि म जिते पनि उहाँ खुसी हुनुहुन्थ्यो, उहाँ जित्दाखेरि पनि म खुसी थिएँ, त्यो हिसाबले बुझ्ने हो।
त्यही नै। हामीलाई त त्यस्तै थियो कि हामी त्यो फाइनलको दिन नै स्टेज पछाडि हामी थियौँ तिनजना, हामीलाई जो जिते पनि हामीलाई छैन कि मतलब छैन।
र
के छ त, यदि सो सकेपछि चाहिँ हामी मिलेर चाहिँ काम गर्छौँ बवाल, हामी चाहिँ इन्डस्ट्रीमा चाहिँ भन्नाले यो कमेडीमा चाहिँ के गर्नुपर्छ भन्ने नै हाम्रो त्यो प्लान थियो कि होइन।
हजुर,
ओके, अब तपाईँलाई चाहिँ उहाँले सिरियलहरू पनि खेलिसक्नु भएको छ, उहाँहरूको आउट पनि आएको छ, म्युजिक भिडियोहरू आइरहेको छ।
एकछिन म इन्टरभ्यूमा छु है, एकछिनपछि कल ब्याक गर्छु।
तपाईँको म्युजिक भिडियो आउने सम्भावना कतिको छ?
मेरो छैन भन्नाले मेरो चाहे म्युजिक भिडियो त्यसपछि सिरियल, म खासै इन्ट्रेस्टेड मान्छे होइन।
ल ल ल,
मुभीमा म इन्ट्रेस्ट छु होइन, मुभीहरूमा इन्ट्रेस्ट छु, अफर पनि आएको थियो, लकडाउन भइदिइहाल्यो बिचमा होइन। मुभीमा इन्ट्रेस्ट छु, त्यसपछि कमेडीको जुनसुकै प्याटर्नमा इन्ट्रेस्ट छु, तर पनि यदि सिरियलभन्दा पनि मलाई बढी इन्ट्रेस्ट भएको सिरिज हो क्या। जुन कमेडी फ्रेन्ड्स भन्ने तपाईँलाई थाहा होला, हलिउडको सिरिज होइन, एकदमै बबाल लाग्छ मलाई। त्यो टाइपको सिरिजमा इन्ट्रेस्ट छु, तर सिरियलमा होइन क्या।
त्यो ल्याउनु पऱ्यो।
त्यसको लागि हामीले पनि केही प्लान गरिरहेछौँ होइन, प्लान चाहिँ बनाइ नै रहेछौँ।
ओके, भनेपछि त्यो एउटा कमेडीको जनरामा काम गरेर वेब सिरिजहरू निर्माण गर्ने पनि अलिकति प्लानिङहरू तपाईँहरूको भइरहेको छ।
हजुर त्यही नै। म कमेडीको स्ट्यान्डअप कमेडी होस्, चाहे त्यो मुभीमा होस्, चाहे सिरिज होस्, सबै मनपर्छ, जुनसुकै प्याटर्न मनपर्छ कि कमेडीको चाहिँ।
म त आउनुभन्दा पहिले खेलेको थिएँ फ्युचर वाइफ भन्ने 5 एपिसोडको राष्ट्रिय मामाको रोलमा, नेपाली सिरिज हो त्यो। बिचमा च्याम्पियनमा हुने बेला धेरैले पनि हेरिदिनु भएको थियो। अब मलाई पनि त्यही हो, अभिनय गर्ने क्षेत्रको जुनसुकै पनि प्याटर्न मनपर्छ। अब हामीलाई अहिले रियालिटी सोले कमेडी च्याम्पियनले मात्र कमेडी मात्र बनाएको, म अझ सिरियस क्यारेक्टरहरूमा एकदम खेल्न मन लाग्छ, अरू अरू क्षेत्रमा गर्न मन लाग्छ हो।
त्यो विविधता तपाईँको देखाइरहनु भएको छ, प्रमाणित गरिरहनु भएको छ तपाईँले।
त्यो क्षेत्रमा गर्ने भए हुनाले अब अहिले कमेडी च्याम्पियनले अब सिरियसली रूपमा सिरियस गरेर काम गर्दाखेरि पनि अब कमेडी नै देखिरहेको हुनाले अलिकति समस्या परेको छ।
अघि तपाईँले भन्नुभएको थियो नि उहाँ सिरियस हुँदा चाहिँ मान्छे हाँस्नु हुँदो रहेछ।
त्यही नै, अब त्यो मान्छेको त्यो हेर्ने त्यो पर्सेप्सन कसरी हेर्छन् भन्ने कुरा पनि हो होइन। अब फेरि म्युजिक भिडियोमा भन्नाले नदेखिने भन्ने कुरा त होइन मेरो चाहिँ भन्नाले, जस्तै आफ्नो चाहिँ फेरि मेरो इन्ट्रेस्ट चाहिँ ऱ्यापमा छ क्या फेरि भन्नाले मेरो प्लान के छ त लाइफमा एकचोटि एकचोटि नभनौँ, मिल्यो भने त धेरैचोटि ऱ्याप चाहिँ निकालौँ भन्ने नै छ।
स्ट्यान्डअप कमेडी र ऱ्यापको फेरि ब्याकग्राउन्ड एउटै हो नि त। इतिहास हेर्ने हो भने जहाँ फ्रस्ट्रेसन हुन्छन् त्यहाँबाट आएको चिज हो, त्यसले गर्दाखेरि उहाँलाई त्यो मन पर्यो।
लगभग सही हो।
अनि म
भनेपछि कमेडीमा पनि त्यो फ्रस्ट्रेसन नै उकालेको है।
हो त्यसको इतिहास हेर्ने भने
म्याक्सिमम् अब कमेडीको पनि छुट्टै छुट्टै प्याटर्न हुन्छ कि, जस्तै स्ट्यान्डअपमा पनि कसैको फ्रस्ट्रेसन टाइपको हुन्छ, कसैको अर्कै स्टोरी टेलिङ छुट्टै टाइपको हुन्छ, कसैको हाँसेरै गर्ने पर्फर्मेन्स हुन्छ। मलाई मनपर्ने प्याटर्न भनेको चाहिँ फ्रस्ट्रेसन टाइपको क्या, किनकि अब जुन इस्यु हुन्छ नि त देशमा नराम्रा इस्युहरू भइरहेको हुन्छ, विकृति विसङ्गति हुन्छ नि त, त्यो माथि बोल्दाखेरि चाहिँ एकदम त्यो फ्रस्ट्रेसन चाहिँ निस्किन्छ कि, फिलिङ्स नै आउँछ मलाई। त्यही भएर मेरो फ्रस्ट्रेटेड कमेडी चाहिँ मेरो त्यो भनौँ न प्यासन हो
वर्तमान परिस्थितिलाई चाहिँ कसरी निहाल्नु भएको छ? जस्तै कि राजनीतिक तरङ्गहरू आइरहेको छ, ओलीबालाई हटाउने कुरा भारतले गर्यो भन्ने कुरा आएको छ होइन।
एकदम नै। हो सही।
त्यसपछि गएर सिनेमा क्षेत्रको कुरा, महानायकको विवाद होइन, त्यसपछि 14 अञ्चलको कुराहरू छन् होइन, त्यसपछि गएर चाहिँ नि ह्यारेसमेन्टका कुराहरू छन्। यो चाहिँ कमेडी एउटा नयाँ जेनेरेसन, तपाईँहरू उम्दा कमेडी प्रतिभावान कलाकारहरू भएर यसलाई कसरी हेर्नु भएको छ, यसलाई कमेडी वेमा?
होइन, यस्तै यस्तै कुराहरूलाई त हामीले धेरै नै त्यो कमेडी गर्थ्यौँ पनि पहिला, अहिले पनि हामीले चाहिँ नोट गरिरहेको हुन्छौँ होइन। अब जस्तै केपी ओली होइन, जतिखेर पनि जोक हान्नुहुन्छ कि, जतिखेर पनि जोक हानेछ होइन, जोक पनि राम्रो हाने हुन्छ, घटिया जोक हानेछ कि।
होइन। जनताले यत्रो ट्याक्स हालेछ होइन, यत्रो ट्याक्स पे गरेछ, अनि भने पनि अलिक कतिले जोक सुनाउनु नि, अलि फनी जोक सुनाउनु नि, घटिया जोक सुनाइदिने कि होइन।
अलि स्ट्यान्डर्ड गरेको।
जनताको ट्याक्सको त त्यो भ्यालु नै भएन नि भन्ने कुरा पनि हो होइन। अब थुप्रै इस्युहरू छ होइन। अब कुनै कुनै इस्युमा त हामीले सोसियल मिडियाबाट पनि बोलेका छौँ होइन। जस्तै इन्डियन मिडियाको मैले आफ्नै भिडियो पनि बनाएर हालेको छु 5 मिनट्सको होइन, जुन चाहिँ ह्युमरस पनि छ, त्यसपछि त्यसमा मेसेज पनि छ, मेन भन्दा रोस्टिङ पनि छ कि इन्डियन मिडियालाई मैले रोस्ट गरेर भिडियोहरू पनि बनाइरहेको छु होइन। त्यही नै हो।
कलाकारलाई के भन्नुहुन्छ तपाईँले?
कलाकारलाई म त भनिसकेको छु, उहाँले नि भन्नुहुन्छ नि त्यो पनि।
कलाकारको विवादहरू अहिलेको।
बाटो मान्छे राजनीतिको आफ्नो बाटोमा राखेर राजेश हमालको लागि अलि नराम्रो बोलिदिएपछि विवादमा पारिदिउँ भनेर म केही नबोले बसिरहेको।
होइन होइन, त्यो त्यसमा मलाई लाग्छ दुई मात्रै छैन। राजेश हमाल महानायक हो भन्नेमा त्यसमा दुई मात्रै छैन नि, सबैले मानेको कुरा होइन, सबै म्याक्सिमम् जनताले सबैले मान्छ कि मलाई जहाँसम्म लाग्छ। त्यस्तो कोही पनि एक दुईजना होलान् होइन, अल्टरनेटिभमा निस्केलान् कोही।
कसरी मान्नुहुन्छ भन्नु न, म त भनिसकेको छु पहिल्यै।
मलाई जहाँसम्म लाग्छ उहाँ नै हो होइन हामीले मान्ने त। उहाँको हेरौँ न, जस्तै बच्चादेखि होइन राजेश हमाल पनि राजेश हमालै हो कि हामीले हेर्ने दृष्टिकोणै। मैले मान्ने भनेको राजेश हमाल, त्यसपछि मदन कृष्ण हरिवंशलाई चाहिँ कमेडीको लेजेन्ड मान्ने हो, अनि मुभी इन्डस्ट्रीमा राजेश हमाललाई मान्ने हो।
अच्छा, यसमा केही थप्नुहुन्छ कि तपाईँ?
मेरो त अस्ति नै ल्याइसक्नु भएको यो राजेश महानायकको विषयमा अरू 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 विषयमा मेरो शीर्षक नै त्यही राखिदिनु भएको थियो, त्यही भएर नबोलेको।
अब हुन त अब हाम्रो ओपिनियनले म्याटर पनि गर्दैन गर्न त होइन, हामीले त आफ्नो ओपिनियन राख्ने हो,
गर्दैन, एक्ज्याक्टली नगर्ला, तर अब केही न केही हदसम्म त्यसले प्रभाव चाहिँ पार्छ।
प्रभाव पार्ला सायद होइन।
यस्तो हो, अब हामी त अग्रजलाई जहिले पनि सम्मान गर्ने हो। हामी इनकेस महानायक राजेश हमाल नभनेर पहिले जनताले अर्कोलाई महानायक बनाइदिएको भए पनि हामी त्यो पनि मान्थ्यौँ, किनकि हामी पछिल्लो पुस्ताको, धेरै पछिल्लो पुस्ताको कलाकार हो र हामीले जसले लोकप्रियता कमाइराख्नु भएको छ, जसले यो आफ्नो विधालाई समेटिराख्नु भएको छ, त्यो चिजलाई हामीले त्यत्तिकै पनि हामी सम्मान गर्नुपर्छ, मान्नुपर्छ। त्यो चिजलाई अलि सकारात्मक नकारात्मक पक्षहरू होला, तर मेन कुरा के हो भने यो क्षेत्रतिर अलिकति संस्कार संस्कृति यो क्षेत्रलाई कसरी अगाडि लैजाँदा ठिक होला भन्ने हो। नत्र भने अहिले जति पनि ट्रेन्डिङमा परिरहेको विवादित कुराहरू भइरहेछ क्या, त्यसले गर्दाखेरि हाम्रो पुस्ताहरू के सिक्ने, हामी पनि, म पनि हिमेश पन्तको कुरा काटेर बस्ने कि एक ठाउँमा होइन, उहाँले पनि मेरो कुरा काटेर बस्ने कि अब हाम्रो इन्डस्ट्रीलाई पो अब मजाले लगाउँ छलफल गरेर त्यो गर्नुको साटो मान्छेहरूले एकले अर्काको कुरा काटिरहेछन्, किनकि उहाँको पीडा म भित्र पनि छ, मेरो पीडा उहाँभित्र पनि छ भन्ने हामीले बुझेर त्यो हाम्रो सिङ्गो कलाकारिता क्षेत्रलाई अगाडि बढाउने हो क्या।
अथवा तपाईँहरू दुवैजनाको कुरा मैले काटेर बस्ने कि?
त्यसले गर्दाखेरि अहिले पछिल्लो चरणमा हाम्रो थुप्रै कलाकारहरू भनौँ न अझ नाम चलेको कलाकारहरू एकदम विवादित पर्दाखेरि दुःख लाग्यो हामी सबैलाई, दुःखद कुरा हो त्यो। हाम्रो लागि यो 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 हो, यो यो होइन भन्नुभन्दा पनि हामीले
त्यो त तपाईँहरूको लागि झन्, तपाईँहरू जस्तो उम्दा कमेडियनहरूको लागि त त्यो म्याटरको विषय पनि हुन्छ होला नि त, झन् सब्जेक्ट पाउनु हो, अब त्यसलाई उडाउनको लागि झन् अलिक सजिलो पनि होला नि त।
होइन विषयवस्तु ल्याउनको लागि हामीलाई विवादित नै हुनुपर्छ भन्ने छैन, कसैले एकदमै नराम्रो नै गरोस् भन्ने छैन।
त्यो त पाइयो छैन,
आखिर त्यो विवादित नै भएन भने हामी कमेडी नगरेर बस्ने त होइन नि त, अरू चिजहरू आउँछ।
त्यही त।
त्यसले गर्दाखेरि अलिक खत्रै भने क्या।
ओके, अब यो कुराकानी गरौँ तपाईँहरूको जस्तो कि यङ जेनेरेसनहरू योपालि त सायद लाग्छ मलाई खबाबु अनि हिमेशजीले आफ्नो स्थान बनाउनु भयो र पहिलो पटक गाई जात्रामा पनि सामेल हुनुभयो होला होइन? गाई जात्राको त्यो फुटेजहरू आइरहेको छ, त्यस हिसाबले गाई जात्राको अनुभव, अब गाई जात्रामा के छ, हामी के अपेक्षा गर्न सक्छौँ हिमेशजी?
गाई जात्रामा चाहिँ अब कस्तो छ त भन्दाखेरि मेरो चाहिँ बढी चाहिँ म्याक्सिमम् मान्छेहरूले मन पराउने पोलिटिकल सटायर मन पराउँछ मेरो चाहिँ होइन।
अब केपी ओलीको विरोध भनेर भनिरहनु भएको छ मान्छेहरूले,
अब भन्नाले अब केपी ओलीको विरोधी भन्छन्, म खासमा विरोधी चाहिँ होइन, अघि पनि मैले तपाईँलाई भनिसकेँ होइन, केपी ओलीको विरोधी हो भन्छ होइन, म केपी ओलीको सबभन्दा ठुलो शुभचिन्तक हो कि होइन। म केपी ओलीको स्वास्थ्य लाभको कामना पनि गर्छु कि होइन। उहाँलाई केही भइदियो भने मेरो 20 मिनटको कन्टेन्ट खेर जान्छ यार होइन।
त्यत्रो कन्टेन्ट लेखेको गयो।
गाह्रो छ होइन, म विरोधी होइन, म सपोर्ट गर्छु होइन। उहाँले जति नराम्रो काम गर्नु भएको छ होइन, घटिया जोक हान्नु भएको छ, त्यो अनुसार काम पनि गर्नुभएको छ कि जुन एउटा राष्ट्रवादको जुन देखाउनु भयो नि त उहाँले होइन, इन्डियाको अगाडि, भन्नाले विदेशी नीतिमा चाहिँ उहाँ एकदमै स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालभित्र उहाँको कमी कमजोरी छ अहिले पनि होइन, जति गर्नु पर्थ्यो गर्नु त भएको छ, जति गर्नु पर्थ्यो त्यति गर्नु भएको छैन। तर पनि राष्ट्रवादको सिलसिलामा चाहे त्यो सीमाको कुरामा उहाँले त एकदमै राम्रो काम गर्नु भएको छ नि त होइन, त्यसलाई पनि सम्मान छ। तर जोक त हान्न पाउनु पऱ्यो, किनकि हाम्रो फ्रिडम अफ स्पिच छ, त्यही नै हो।
हाम्रो अब यो गाई जात्रामा जोड्नको लागि मनोज सरले हामीलाई पहल गरिदिनु भयो। मनोज सरप्रति एकदम सम्मान छ होइन। अग्रज कलाकारहरू 30-35 जनाको ग्रुप छ। कमेडी च्याम्पियनको पनि धेरैलाई समेट्न खोज्दा खोज्दै लकडाउनले समेट्न सकेन र हामी टप 5 आएका छौँ। म्याक्सिमम सुमन कार्की, सुमन कोइराला, हिमेशजी, म, हामी सबै आएका छौँ। त्यसमा अब हामीले प्रतिनिधित्व हिसाबले गाई जात्रालाई कसरी ल्याउने भन्ने विषयमा छ। अनि त्यसले गर्दाखेरि कमेडी गर्नेको आफ्नो प्याटर्न छ। कसैले प्यारोडी गीत गाउनुहुन्छ, कसैले राजनीतिको विषयमा बोल्नुहुन्छ, कसैले एउटा त्यो हुन्छ नि नाटकीय रूपमा प्रस्तुत गर्नुहुन्छ, कसैले अब अहिलेको गाई जात्रामा नयाँ पनि स्ट्यान्डअप कमेडी पनि जोडिएको छ। योभन्दा पहिले स्ट्यान्डअप कमेडी खासै आउँदैन थियो र अहिले हामीलाई जोड्नु भएको छ र त्यसमा हाम्रो आफ्नै शैलीहरू राखेका छौँ। मनोज सरले नै हामीलाई भन्नुभएको थियो आफ्नो जुन कमेडी च्याम्पियनमा जुन चिजहरू मन पराइदिनु भएको छ हाम्रो शुभचिन्तकहरूले, दर्शकहरूले, त्यसले गर्दाखेरि तपाईँहरूले त्यो तरिकाले नै प्रस्तुत गरिदिनुहोस् भन्दाखेरि सुमन दाई चाहिँ पहिले पनि समावेश भएको हुनाले उहाँले ऋषि धमलाको क्यारिकेचर गर्नुभएको छ, आफ्नो छुट्टै प्रस्तुति नेताजीको गर्नुभएको छ, अत्याधिक मन पराइदिनु भएको। उहाँको अब आफै भन्नुभयो राजनीतिक सटायर लजिकल पाटो, अनि सुमन कोइरालाले आफ्नो एउटा क्यारेक्टरमा गर्ने, दले दाईबाट बाहिर आएको थियो, त्यसले गर्दाखेरि अहिले पनि क्यारेक्टरमा गर्नुभएको छ। म पनि एउटा स्टोरी टेलिङ थियो, मेरो आफ्नो छुट्टै खबबुको आफ्नै शैली थियो, त्यो शैलीमा कथा वाचन गर्नुपर्छ भन्ने कुरा आएको हुनाले मैले लकडाउनको कथा लिएको छ। त्यो कथाभित्र विभिन्न विषयलाई ट्याक्क उहाँले भने जस्तै सिधै हान्दैन मैले, लाटो पाराले हान्छु मैले होइन। आफ्नो शैली त्यो शैली छ र हामी सबै फाइनलमा पुग्यौँ भन्ने लाग्छ।
घुमाएर यसरी
त्यो आफ्नो शैलीमा मैले गर्न पाएको छु र गर्न पाउँदाखेरि अहिले हाम्रो पहिलो गाई जात्रा हो। पहिलो गाई जात्राले गर्दाखेरि एकदम खतरा मान्छेले सोचे जस्तो ओहो कमेडी च्याम्पियनको जस्तो भएन, यिनीहरूले के गरे जस्तो होला होइन। तर हाम्रो पहिलो अनुभव हो। पहिलो अनुभवमा हामी टिममा गर्न पायौँ, किनकि एक्ला एक्लै पनि गर्न सकिन्थ्यो, तर टिममा गर्दाखेरि एउटा छुट्टै म्यासेज जाने भएको हुनाले हाम्रो त्यस्तो खालको एउटा ग्रुप साउन 15 गतेदेखि gajurel.com AP1 टेलिभिजनमा एकदम मजाले आउँदैछ। त्यहाँ हाम्रो अग्रजहरूसँगको सँगै जोडिएको कार्यक्रम भएको हुनाले जहाँसम्म लाग्छ राम्रै हुन्छ र राम्रै प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरौँ, भर्न परौँ होइन।
त्यहाँबाट चाहिँ अलिकति कमेडीको चाहिँ गाडी अगाडि बढ्छ जस्तो लाग्छ हो कि के के छ? अब होप क्रिएट भएको हो हिमेशजी, अब अन्त्यतिर छौँ हामी होइन।
अब होइन, गाई जात्रा त हाम्रो रेगुलरली भइरहेको हो नि त होइन, जुनसुकै वर्ष।
कमेडी होइन, तर यो वर्षको लागि अब कारण
यो वर्षको लागि जुन कमेडी चाहिँ नआउने भन्ने मान्छेको त्यो एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन चाहिँ हटेको छ जस्तो लाग्छ। जुन अहिले चाहिँ तपाईँले भन्नुभयो AP1 HDबाट होइन, त्यसपछि त्यसबाट आउँदैछ साझा कथा भन्ने एउटा च्यानल छ, त्यसबाट चाहिँ अपडेटहरू दिइरहेछ, प्रोमोहरू फाल्ने काम भइरहेछ युट्युबमा होइन, सबैले गएर हेर्न पनि सक्नुहुन्छ।
निरन्तर अपडेटको लागि
जस नयाँ केही चाहिँ हुन्छ यो लकडाउनको बिचमा पनि केही न केही कमेडीमा हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ त्यो प्लेटफर्म दिनुभएको छ सबैलाई जस्तो लाग्छ।
हाम्रो प्रोमो पनि आइसकेको छ एउटा डान्स, यो वर्षको गाई जात्रा होला कि नहोला, कोरोनाको कसकसले छोला कि नछोला, अनि पछाडि पनि भनेको छ एउटा कोरोनाको यो एकदम पीडामा पनि हामी मान्छे हँसाउनको लागि तयार भएका छौँ भनेर आएको छ।
अब
जहाँसम्म लाग्छ यो पीडाभित्र मान्छे हामी हाँस्न नचाहँदा नचाहँदै पनि हाँस्न खोजिरहेका छौँ र एउटा नेपालीको एउटा इतिहास बोकेको पर्व हो गाई जात्रा। त्यसले गर्दाखेरि धेरै योभन्दा पहिले अहिले पो रियालिटी सोहरू आयो, विभिन्न सिरियलहरू आइरहेको छ। योभन्दा पहिले हाम्रो अग्रज कलाकारहरू त गाई जात्राले बाहिर क्लिक गर्ने त हो नि, गाई जात्राले गर्दाखेरि यो हाँस्य कलाकार है भनेर चिनिन्थ्यो। त्यसले गर्दाखेरि हामी पनि जोडिएका छौँ। योभन्दा पछाडिका गाई जात्रा पनि अझ राम्रो हुनेछ, सभ्य हुनेछ अनि गाई जात्राले दिनुपर्ने धेरै कुराहरू दिनेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अन्त्यमा आशा र अपेक्षा कतिको छ अब कार्यक्रमहरू सुरु हुनको लागि आशा र अपेक्षा? किनभने यो बेलामा चाहिँ तपाईँहरूको गोजी भरिभराउ हुनुपर्ने हो होइन, व्यस्तताको पनि त्यतिकै हुनुपर्ने हो। त्यो कारणले गर्दा अब आशा र अपेक्षा कतिको राख्नु भएको छ?
आशा र अपेक्षा अब एकदमै छ, जहाँसम्म छ होइन, त्यो अनुसार एक्सपेक्टेसन चाहिँ मिट हुन्छ पनि जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। उहाँहरूले चाहिँ अब हाम्रो लागि के गर्छु भन्ने प्लान पनि बनाउनु भएको छ क्या। किन भन्दाखेरि अब सिजन 2 पनि आउँदैछ बिस्तारै, कमेडी च्याम्पियनकै कुरा गर्दाखेरि सिजन 2 आउँदैछ। यदि हामीले सिजन 1 का नै डर त केही पनि लागेको छैन।
डर त लागेको छैन नि अब, किनभने नयाँ पुस्ता आउँछ होइन,
यदि तपाईँसँग चाहिँ कन्टेन्ट क्रिएट गर्न सक्ने क्षमता छ, प्रेजेन्ट गर्न सक्ने क्षमता छ भने डराउनु पनि आवश्यकतै छैन क्या। होइन, मान्छेहरू आउनु नै हो, आउनु पऱ्यो, आउनु म जहाँसम्म लाग्छ आउनै पर्छ।
किनभने चर्चाको हिसाबले नयाँ पुस्ताहरू आउँछ नि त, ओभरल्याप गरेर।
उहाँहरू आउनुहुन्छ, उहाँहरूको आफ्नै प्याटर्न हुन्छ, हाम्रो आफ्नै प्याटर्न हुन्छ होइन। हामीले अहिले जति गरिरहेको छौँ, हामीले गर्दै जाँदाखेरि हाम्रो अहिले जुन भइरहेको छ त्योभन्दा बढी इम्प्रुभ पनि हुन्छ नि होइन, त्योभन्दा बेटर कन्टेन्ट पनि आउनु सक्छ, धेरै बेटर कन्टेन्ट आउनु सक्छ। सो त्यसमा चाहिँ डराउनु पर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
अरू आए पनि हिमेश भएर आउँदैनन्, खबपु भएर आउँदैनन्, आफ्नो शैली हुन्छ। त्योभित्र उहाँले भन्नुभयो जस्तै हरेक चिजमा पनि सिङ्गिङमा पनि जसले आफै पछि कम्पोजर गरिरहेको हुन्छ, आफूसँग शब्द लेख्ने एउटा क्षमता छ कि एउटा टिम बनाउने क्षमता छ, डान्स गर्नेहरू पनि एउटा लिङ्क राम्रो छ, उनीहरू कहिले पनि हराउँदैन। त्यो जस्तै हामी पनि अब हामीभित्र क्रिएसन छ भने जहाँसम्म लाग्छ एउटै रफ्तारमा जान नसकेला, आरोह अवरोह त हुन्छ नि, जिन्दगी नै त्यही हो, कहिले माथि जाने कहिले तल झर्ने होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो यो क्षेत्र छोड्दैनौँ, योभन्दा पछाडि ओभरल्याप गरेरै आउनु होला, उहाँलाई पनि सेल्युट छ। योभन्दा अगाडिको पनि हामीले ओहो उहाँलाई जिताउँछु भनेर हामी आएको त होइन नि, मनोज गजुरेलको दोकान बन्द गर्छौँ भनेर आएको त होइन, माग्ने बुढोको उहाँहरूको त आफ्नै छ होइन, उहाँहरूको पुस्ता खाइसक्नु भयो। यो हाम्रो क्षेत्रमा होइन, हाँस्य व्यङ्ग्य क्षेत्रलाई हामी निरन्तरता दिनुपर्छ भने हामी पुस्ता जन्मेको हो, योभन्दा पछाडि पनि पुस्ता जन्मिने हो। त्यसले गर्दाखेरि हामी एउटै बाटोमा हिँड्दै गर्दाखेरि, एउटै यात्रामा हिँड्दै गर्दाखेरि कहिले अग्रजसँग ठोक्किन्छ, कहिले हाम्रो पछिल्लो पुस्तासँग जोडिन्छ। त्यसलाई हामीले संयोगवश र हाम्रो अझ राम्रो हाम्रै लागि भएको हो र हाम्रो नेपाली समाजमा दिनुपर्ने केही चिजहरूको लागि नै भएको भन्ने तरिकाले हामी सोच्नुपर्छ। त्यति एकदम डरलाग्दो तरिकाले अगाडि जानु हुँदैन।
र यो आशा र उत्साह अनि उमङ्गको कुरा पनि हामीले पायौँ उहाँहरूबाट, किनभने होप छोड्नु भएको रहेनछ उहाँहरूले। यस्ता उम्दा कलाकारहरूको आउँदा दिनहरूमा कार्यक्रमहरू अझै माया गर्दै गर्नुहोस्। र रिसेन्टली अब आउँदै गरेको छ गाई जात्रा, गाई जात्रामा विशेष प्रस्तुतिहरू उहाँहरूको रहेको छ। खुसी लाग्यो दुवैजनालाई मैले एकैसाथ पाएँ। तपाईँहरूको महत्त्वपूर्ण समय विचारको लागि खबपुजी अनि हिमेशजी दुवैजनालाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। हामी
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कमेडी च्याम्पियनको त्यो प्रतिस्पर्धा गर्ने बेला पनि हामी सँगै दिन पाएका थिएनौँ, अवसर जुटेका थिएन होइन। अहिले पनि अब योभन्दा पछाडि पनि रिजल्ट भइसकेपछि पनि हामी सँगै कहीँ पनि हुन पाएका थिएनौँ।
हुन पाएन।
तपाईँले यो अवसर जुटाइदिनु भयो इन्टरटेनमेन्ट, अब इन्टरटेन होइन प्रताप सर बिर्सिने रहेछ बेला बेलामा।
हजुर, हामीले त खासमा एउटा सिरियल पनि हामीसँगै गरेको थियौँ, एउटा सिरियल।
मैले देखिसकेँ, मैले टिकटकमा क्लिप देखाएको थिएँ तर
उहाँको पहिले एक्लै ल्याएको हुनाले धेरै गाली पाउनुभयो, त्यो अहिले सँगै ल्याउँदाखेरि अलिकति गाली थोरै हुन्छ कि भनेर पनि सँगै
गाली थोरै हुन्छ कि।
के भन्नुहुन्छ?
मलाई
योपालि चाहिँ अलिकति गाली चाहिँ थोरै हुन्छ कि भन्ने एक्सपेक्ट गरौँ होइन।
सङ्गत राम्रो छ।
त्यो गालीले पनि एउटा माया मिसेको हो, तपाईँसँग अपेक्षा राखेर।
अब त्यही नै हो। अब गालीले चाहिँ मलाई त्यस्तो प्रभाव चाहिँ पार्दैन होइन। यदि पोजिटिभ गालीमा पनि यस्तो हुन्छ क्या, कन्स्ट्रक्टिभ गाली हुन्छ कि कुनै चाहिँ भन्नाले मलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि हेल्प गर्ने गाली हुन्छ क्या, त्यो चाहिँ पोजिटिभ वेमै गाली गर्छन् कतिले होइन। त्यो चाहिँ म एकदमै लिन्छु, पढ्छु होइन, त्यही अनुसार आफूलाई चेन्ज गर्ने कोसिस पनि गर्छु। किनकि हामी भनेको त अहिले धेरै वर्ष पनि भएको छ, 22-23 वर्षको युवा हो होइन, म त सिक्दैछु। मैले अब मेन कुरो गर्दाखेरि मैले इन्टरभ्यूमा धेरै गल्ती गरेको छु क्या। यो जस्तै मलाई बाल लाग्दैन क्या फेरि भन्नाले म जे कुरा छ आएपछि बोलिदिइहाल्छु क्या।
जस्तै
जिब्रो चिप्लिने केस अहिले धेरै चलिरहेको छ नि इन्डस्ट्रीमा, त्यसमा लिने हो भने होइन इन्डस्ट्रीको त कुरा नगर, कमेडीको हिसाबमा हेर्ने हो भने सबभन्दा बढी जिब्रो मेरै चिप्लिन्छ। जे मन लाग्यो म बोल्छु, तर मलाई के छ त भन्दा मलाई बाल चाहिँ लाग्दैन। किन लाग्दैन भन्दा म सिकिरहेको छु जे होस् भन्नाले।
त्यो आशय गलत थिएन।
जस्तै अब मान्छेले गाली गर्छ नि त, ए मैले यहाँ चाहिँ गलत भनेको रहेछु, जति गल्ती गरेर मान्छेले त्यति सिक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जे होस् म चाहिँ सिकिरहेको छु होइन, अब यसमा गाली गर्नुपर्ने छैन। यदि पोजिटिभ वेमा गाली गर्नुहुन्छ भने म लिन्छु, त्यसबाट सिक्दै जान्छु। अनि नेगेटिभ गाली गर्नुहुन्छ भने म केयरै गर्दिनँ, मतलबै गर्दिनँ। म जति नै गाली गरे पनि केही फरक पर्दैन, मेरो त्यो कन्टेन्ट क्रिएटमा चाहिँ केही फरक पर्दैन। म कन्टेन्ट क्रिएट गर्छु, म पहिला पनि कन्ट्रोभर्सीमा परेको हो, गाली पनि खाएको हो होइन, एकपल्ट एक्सपिरियन्स गरिसकेँ, अब म एक्सपिरियन्स गर्नु छैन।
पिटाइ खान बाँकी छ,
म
गाली त खाइरहेको छु, पिटाइ खान बाँकी छ, त्यसको प्रति ल्याउँछु भनेर।
अब बरु अब एक्सट्रिमली एक्सट्रिमली गयो भने पिटाइसम्म पुग्नु सक्ला होइन, तर पिटाइ खाए पनि रोकिनेवाला चाहिँ छैन म। ज्ञानेन्द्र शाही त रोकिन नि, म किन रोकिनु होइन।
ओके, तपाईँहरूको यस्तो जोस जाँगर र उत्साह उमङ्ग अनि क्रिएसनको पाटो कहिले पनि नरोकोस् र यस्ता उम्दा कलाकारहरूको प्रतिभाहरू हामी हेर्न पाऊँ। तपाईँहरूको समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि धन्यवाद छ।